धन्यवाद छ। आज हामी शारदा नगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने शितलपाटी नेवार समाज समिति सल्यानको आयोजनामा 2081 साल गाई जात्रा पर्व सुसम्पन्न गर्न गइरहेका छौँ। उक्त गाई जात्रा पर्वमा सल्यान जिल्ला प्रदेश खबाट निर्वाचित हाम्रा जनप्रतिनिधि भर्खरै मन्त्री बन्नुभएका हाम्रो सुरेश अधिकारी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो वडा अध्यक्ष जनप्रतिनिधि प्रदीप पाण्डेजी हुनुहुन्छ यहाँ। हामी नेवार समाजको यो संस्कार संस्कृति सधैँ सधैँ जगेर्ना गर्नको लागि जनप्रतिनिधिको पनि उत्तिकै दायित्व थियौँ। यो टहरा हामी अधुरै रहेको अनुभूति गरिरहेका छौँ र यो टहरालाई हामीले सुव्यवस्थित गरेर सदा सदाको लागि हाम्रा पछिका भावी सन्ततिको लागि पनि नेवार समाजको लागि एउटा कोसे ढुङ्गा साबित गर्न अहिले भर्खरै मन्त्री बन्नुभएका सुरेश अधिकारीज्यूबाट हामीले केही अपेक्षा गरेका छौँ। योभन्दा पहिला गत वर्ष पनि उहाँ आएर आफ्नो विषय राख्नुभएको छ र अहिले पनि त्यो विषयलाई हामी थप उजागर गर्दै आज हामी यो कार्यक्रममा सम्मान गर्नेछौँ र उहाँले आफ्नो विषय पनि राख्नुहुनेछ। सँगसँगै हाम्रो यो टहरा बन्दै गर्दाखेरि हाम्रो वयोवृद्ध नेवार समाज समिति शितलपाटी सल्यानका सदस्य तिलक कुमार श्रेष्ठजीले यति बेलै बस्ने बेन्च सहितको रेलिङ 43,000मा उहाँले सौजन्य गर्नुभएको छ। उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ र त्यो सम्मान हाम्रो मन्त्रीज्यूबाट सम्मान पत्रसहित गर्नेछौँ र बाँकी विषयहरू हाम्रो सञ्चालक सचिव साधन श्रेष्ठले विषयलाई अगाडि बढाउनुहुनेछ। र नेवार समाजको आजको यो कार्यक्रम शान्ति सुव्यवस्था कायम गर्दै हाम्रो सुरक्षाकर्मीहरू पनि आउनुभएको छ। सम्पूर्ण नेवारी दाजुभाइ तथा दिदीबहिनीहरू जात्रा अवधिभरि अहिलेदेखि हामी सुरु गरेको जात्रा यहाँबाट श्रीनगर हुँदै शान्तिनगर हुँदै कोटनेरी हुँदै ज्योति खोलाबाट फेरि विश्राम गर्न यहाँ आउनेछौँ। त्यति बेलासम्म नेवार समाजका सम्पूर्ण साथीहरू सहभागी हुनुहुनेछ र हाम्रो मन्त्रीज्यूलाई पछाडि हामी विदाई गर्नेछौँ र हामीले यो अपेक्षा गरेको अपेक्षाकृत फल पनि मिल्नेछ भन्ने आशा विश्वासका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, गर्न गइरहेका छौँ। सबैले ताली बजाएर म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। यसै गरी हाम्रो यो बेन्च सहितको रेलिङ सहितको बेन्च निर्माण गर्नुहुने नेवार समाज समितिका सदस्य तिलक श्रेष्ठज्यूलाई म मन्त्रीद्वारा सम्मानको लागि यो सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ज्यू लगायत अग्रज व्यक्तित्वहरू, सबै मेरा अभिभावकहरू, यहाँ उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज हिन्दूहरूको महान पर्व रक्षाबन्धनको अवसरमा यहाँहरूले यहाँ बोलाएर साथीभाइहरूसित भेटघाट गर्ने मौका जुन दिनुभयो त्यसको लागि म नेवार समुदायलाई अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका नहुनुभएका सम्पूर्ण मेरा निर्वाचन क्षेत्रका मतदाता, सल्यान जिल्लाका मतदाता सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। हरेक प्रकारको समृद्धि प्राप्त होस् हाम्रो सल्यानीहरूलाई, यो शुभकामना दिन चाहन्छु। हामीले हाम्रा रीतिरिवाजहरू, हाम्रा परम्पराहरू हामीले बचाएनौँ भने कसले बचाउने? हामीले यस्ता कुराहरू जुन यो श्रीनगरमा नेवार समुदायले, म मेयर हुँदादेखि नै 5 वर्ष मेयर, त्यसपछि यो 2 वर्ष 5 2 7 वर्ष, 7 वर्ष सधैँभरि मलाई यहाँ बोलाएर यहाँहरूसँग भेटघाट गर्ने मौका र मलाई हौसला दिने मौका गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हिजोका दिनदेखि जुन माया मलाई गरिरहनु भएको छ यहाँहरूले, त्यो माया म रहँदासम्म, म सक्रियता रहँदासम्म र यहाँहरू रहँदासम्म मैले पनि यहाँहरूलाई नराम्रो नगर्ने र यहाँहरूले पनि मलाई माया गरिरहने जुन मैले पाएको छु, यो चाहिँ सधैँ रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यो म हिजो मेयर हुँदाखेरि अघि नै अगाडि नै भन्नुभयो अध्यक्षज्यूले, 2 लाख रुपियाँ हालेर यो सानो संरचना सुरु गरे हो। त्यसपछि गरौँला भन्दै गर्दा हुन सकेन। गत वर्ष पनि केही गरौँ होला अलिकति भन्ने थियो। कस्तो भयो भने प्रदेश सरकारले 15 लाखभन्दा कमको योजना राख्न नपाउने लगायत अग्रज व्यक्तित्वहरू, सबै मेरा अभिभावकहरू, यहाँ उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज हिन्दूहरूको महान पर्व रक्षाबन्धनको अवसरमा यहाँहरूले यहाँ बोलाएर साथीभाइहरूसित भेटघाट गर्ने मौका जुन दिनुभयो, त्यसको लागि म नेवार समुदायलाई अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका नहुनुभएका सम्पूर्ण हाम्रा निर्वाचन क्षेत्रका मतदाता, सल्यान जिल्लाका मतदाता सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। हरेक प्रकारको समृद्धि प्राप्त होस् हाम्रो सल्यानीहरूलाई, यो शुभकामना दिन चाहन्छु। हामीले हाम्रा रीतिरिवाजहरू, हाम्रा परम्पराहरू हामीले बचाएनौँ भने कसले बचाउने? हामीले यस्ता कुराहरू जुन यो श्रीनगरमा नेवार समुदायले, म मेयर हुँदादेखि नै 5 वर्ष मेयर, त्यसपछि 2 वर्ष, 5 2 7 वर्ष, 7 वर्ष सधैँभरि मलाई यहाँ बोलाएर यहाँहरूसँग भेटघाट गर्ने मौका र मलाई हौसला दिने मौका गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हिजोका दिनदेखि जुन माया मलाई गरिरहनु भएको छ यहाँहरूले, त्यो माया म रहँदासम्म, म सक्रियता रहँदासम्म र यहाँहरू रहँदासम्म मैले पनि यहाँहरूलाई नराम्रो नगर्ने र यहाँहरूले पनि मलाई माया गरिरहने जुन मैले पाएको छु, यो चाहिँ सधैँ रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यो म हिजो मेयर हुँदाखेरि अघि नै अगाडि नै भन्नुभयो अध्यक्षज्यूले, 2 लाख रुपियाँ हालेर यो सानो संरचना सुरु गरे हो। त्यसपछि गरौँला भन्दै गर्दा हुन सकेन। गत वर्ष पनि केही गरौँ होला अलिकति भन्ने थियो। कस्तो भयो भने प्रदेश सरकारले 15 लाखभन्दा कमको योजना राख्न नपाउने, मैले बजेट छुट्याउने बेलासम्म तपाईँहरूको आशीर्वाद रह्यो, मन्त्री पद रहिरह्यो भने यसलाई चाहिँ आउँदो वर्ष चाहिँ राम्रो सुन्दर बनिसकेका हुनेछ, त्यो कामना गरेँ। र सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबै प्रकारको समृद्धि आज हिन्दूहरूको महान पर्व रक्षाबन्धनको उपलक्ष्यमा सबैलाई यहाँ उपस्थित हुनुभएका नहुनुभएका सम्पूर्ण सल्यानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबै प्रकारको समृद्धि प्राप्त होस्। हामी असल कर्मतर्फ लाग्ने ईश्वरले हामीलाई वरदान दिनुहुनेछ भन्दै यहाँहरू सबैलाई शुभकामना दिँदै फेरि भेट्ने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।